हेलो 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 गाइस, यति भन्दै म आएँ मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै म मेरो भ्लग स्टार्ट गर्न चाहन्छु होइन। आज म यहाँ आन्टीको घरमा, प्रतीक्षा घरमा आएको छु होइन। यति भन्दै मैले भ्लग स्टार्ट गरिसकेँ। अब सर र त्यहाँ कुखुरा खोर हेर्न सक्नुहुन्छ। यो कुखुरा खोर चाहिँ मा चाहिँ कुखुराहरू छ, कोइलर है, लोकल होइन गाइस, कोइलर छ। पछि अब टक्क अलिकति ठुलो हुँदैछ, ठुलो भएपछि ट्याक्कै काटेर खाने हो गाइस होइन। तपाईँहरूलाई पनि कोइलर भाले चाहिन्छ भने होइन सम्पर्क गर्नु होला, भाले बेचिदिउँला म भने त भाले खाम्ला भन्ने कुरो त्यसै भनिदिएको, यसको मम्मीहरूको हो क्या। त्यही भएर अब हामी अब सर घर जानेछौँ गाइस। जाउँ। कस्तो कालो देखेको है अन्त मान्छे राम्रो भए पो गोरो भए पो गोरो देखिन्छ अरे, कालो मान्छे कालो नै देखिहाल्छ नि। तर जे भने एकचोटि साबुनले मुख चाहिँ धुन पर्ला यार। फाइनली गाइस होइन, अलिकति अनुहार चाहिँ अलिकति डढाए जस्तो भएर मान्छे मुख धुन लाग्छ गाइस। अलिकति सफा देखिन्छ कि भनेर। फाइनली गाइस मैले मुख पनि धोएको है, हल्का त्यो उस बाँधेर मुख धोएको। हेर्नुहोस् यहाँ कति दामी फुल छ, यस्तो दामी फुलहरू छ है गाइस। त्यहाँ दिदीको घर पनि दामी छ। यो मकैबारी के के गाडी पानी परिरहेछ हल्का गाइस, कालो निलो भएर नि त बादल आमा। यति भन्दा यहाँ खेतबारीहरू देख्न सक्नुहुन्छ, खेतहरू छ। अब हामी चाहिँ जान लाग्यो गाइस घरतर्फ। अहिले प्रतीक्षा घरमा आयौँ, अब हामी घर जाँदैछौँ गाइस, घर जाँदैछौँ। स्विमिङ खेल्न मन लाग्यो कुवामा, डाइभ हान्नु पर्ला जस्तो लाग्यो। जाउँ अहिले तर फुपूलाई पनि भेटेको। यहाँ खोला बाटो हेर्न सक्नुहुन्छ, खतरा बाटो छ। खोला खोला नहीं र बकुल्ला होइन त, के भयो र, के के भने गाइस। हामी हिँड्दैछौँ बाटो बाटै। ए फुपाई के छ हालखबर? ल ल मैले मोमो पठाइदिएछु, हल्का खानु है, मोमो पठाइदिएछु। ल ल ल, धेरै ल्याएको थिएन, थोरै ल्याएको थिएँ, त्यही भएर। देख्न सक्नुहुन्छ हाम्रो बाइक त्यहाँ छ। हामी पुरा खेत खेतमा छौँ, यस्तो हरियो खेत खेतमा, हरियो खेत खेतमा छौँ गाइस हामीहरू, हरियो खेत खेतमा छौँ। त बोजू ए आन्टी हिँड्न पर्यो बोजू ए, के गर्ने त?
ससुराली आएर एकछिन पनि नबस्ने।
ससुरालीमा ट्याउ ट्याउ ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। भन्दै अब हामी हिँड्दैछौँ गाइस। बोजू त्यो आउँछ, 2-4 दिनमा आउँछ अब। फाइनल गाइस अब हामी यहाँबाट हिँड्न लागेकौँ होइन गाइस। हामी हिँड्दैछौँ किनकि यहाँ फुपूहरूको घर आएको हेरेको जस यो सबै देखा जति सब फुपूहरूको बारी हो, यो सब फुपूहरूको बारी हो। किनभने गाइस आफू त अब घर जान पर्यो, अब बाइक भटान आइपुग्यो फाइनली, अब हामी जानेछौँ। फाइनल गाइस हामी होइन बजारबाट टक्क सुरेन्द्र दाईको पसलमा आइयौँ। अब माछा चाहिँ लिएर जाने भनेको यहीँ हाम्रो नै हुनुहुन्छ त्यहीँ आँप देखाए मामा श्री खबरी त खतरा। ल तपाईँहरूलाई केही खानेकुराहरू केही चाहियो भने हाम्रो सुरेन्द्र दाईको पसलमा आउन सक्नुहुन्छ। प्रतीक्षा टमाटर लिनु त। सुन दाई 1 किलोको टमाटर प्लास्टिक दिनु त। केरा खाने गाइस, अन्त केरा कस्तो दामी छ। कागती, स्याउ, नास्पाती, काउली, आलु 1 किलो लाने हो।
दाइ, हामीलाई 3 पाउ मासु है। बाइक ग्यारेजमा पनि आइसकेको छु। ओ, के छ बडा भैया? खाजा खा लिया? खाजा खायो बडा भैया? होइन, म त भ्लग गर्छु नि त। बडा भैया, त्यो हाम्रो नट अब एकदम राम्रो हुन्छ कि हुन्न? म भोलि एकचोटि आउँछु है त्यहाँ देखाउन तिमीलाई।
त्यसको लेसमा लिएर जाऊ। ओभर साइज बोल्टुको गुना बनाएर हालिदिन्छ क्या।
ल ल, होइन, जे पनि तिमीले कसिदिएको अनुसारले यताउता कच्ची रोडमा 2-4 घन्टा हिँड्यो भने केही फरक त पर्दैन होला नि?
होइन, अहिले पनि 2-4 घन्टा चलाउनको लागि केही दिक्कत हुँदैन।
अन्त त्यो चलाउँदा चलाउँदा आफै फुस्केर त जाँदैन होला नि? त्यही त नि, ल भोलि आएर एकचोटि कसेर जानु कस्न छ क्या है, लुज भयो कसौँ न। ल गाइस, यति भन्दै म चाहिँ यहाँ बडा भैयाहरूबाट अब टक्क भेट भएर जान्छु यहाँ है। हाम्रो हनक अङ्कल छ, जान्छु म। ल, यति भन्दै अब म टक्क त्यहाँ दाइको पसलमा गएर सामान सामान लिएर जान्छु गाइस। अनि त्यसपछि घर जान्छु म गाइस। ल, अझै पनि भ्याएन त्यसले छानेर। ल, अब यति भन्दै अलिक एकछिनमा भेटौँ ल गाइस। हाम्रो गाविस भवन हेर्न सक्नुहुन्छ। कस्तो दामी देखेको बादल है, माथिबाट हेर्दा त आम्बो तारै तार देखेको त्यहाँ। अब यति भन्दै दाइले त्यहाँ टमाटर समाटर जोकी भइयो। अब मासु जोखेर अनि टक्क घर जाने हो। घरमा गएर पकाइ पकाइ गरेर खाने हो मासु सासुहरू। आज मासु पकाउने म्याडम हुनुहुन्छ है। अलि मिठो पकाउनु है मासु, फेभरेट मासु अलि मिठो पकाउनु छ अरे। मासु त खान पऱ्यो नि, अलि मजा आयो टुवाङ टुवाङ तानेर गाइस। हाँस्छु पनि यार, खतरा हाँसिदिन्छ है। कमेडी नै खतरा गर्ने है, नाटक पनि लास्ट नाटक गरेर त्यहाँ। र यति भन्दा अलिक एकछिनमा भेटौँ ल गाइस। गाइस, अब हामी चाहिँ यहाँबाट जान लाग्यो दाइको पसलबाट। अब घर जानेछौँ, घर गएर खाजा पकाउने सकाउने गर्नेछौँ। ल फाइनली गाइस, हामी हिँड्यौँ है, अब घरतर्फ लाग्नेछौँ। घरमा गएर अब मासु सासु यताउता के के हुन्छ पकाएर खानेछौँ है। यति भन्दै अब हामी बाटो बाटै लाग्यौँ गाइस। के भयो सर? टक्क अब हामी हिँड्दैछौँ गाइस। कस्तो दामी देखेको त्यो डाँडा है, यस्तो बवाल देखेको यार। Welcome, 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 guys. घरतिर भेटौँ न गाइस। अनि आइसकेँ, घर आइसकेँ भनौँ न। घर आएर अब बोजूसँग बस्दैछु। अब यति भन्दै म टक्क जानेछु, अब बाटोबाटै माथि घर जानेछु क्या। ल बोजू, म जान्छु है। फाइनली गाइस, हामी चाहिँ अब हिँडिसक्यौँ है बाटोबाटै। मेरो ट्र्याक्टरहरू पुरानो भइसक्यो, ट्र्याक्टर पनि यार बेहाल भइसक्यो। यति भन्दै म चाहिँ अब हिँड्दैछु घर जान। गाइस, म अब घर जान लाग्यो माथि। अघि तल त आएँ म, अब माथि घर आउन जान लाग्यो। माथि घर जान्छु अनि गएर फ्रेस हुन्छु, लुगासुगा धुन्छु। गाइस, म बाटो बाटो कस्तो दामी बादल देखेको गाइस है, कस्तो दामी देखेको बादल। हाम्रो घरतिरको रोड साइडलाई हेर्नु न, कति दामी देख्यो। आन्टी, अङ्कल छ, अङ्कल एकछिन आउनु पऱ्यो अङ्कल बाट। म चाहिँ अब टक्क लगाएर बाटोबाट जाँदैछु। यति भन्दै गाइस, अब सर म घर जाँदैछु होइन। अनि म एकछिनमा भेटौँला तपाईँहरूसँग।
अब रुम जाँदैछु म, बाटबाटै छु, बाटबाटै हिँड्दैछु। के गर्ने हेर्नुहोस् गाइस, अब यस्तै छ जिन्दगी होइन। कहिले घाम, कहिले पानी, कहिले उज्यालो, कहिले अँध्यारो भने जस्तै भइरहेको जिन्दगीहरू। तर जे भए नि अब कामसाम भइरहेछ। त्यहाँ अङ्कल गाडी रोक्नलाई कुद्न लाग्छ जस्तो छ अङ्कल ड्युटीमा जानलाई। अङ्कल ड्युटी जानु भएको अङ्कल? ल ल, म त भ्लग गर्दै हिँडेको छु क्या अङ्कल। तपाईँले नै हालिदिइरहन्छु, हेर्दैन तपाईँले। अनि त्यहाँ हेर्नु न म्यासेजमा। यति भन्दै म बाटो क्रस गर्दैछु। काकी कति जानु लाग्यो काकी? म जान्न काकी। काकी हाँस्दै हिँडे गाइस। ल यति भन्दै अब म रुमतिर भेट्छु हजुरहरूसँग। यति भन्दै फाइनली गाइस होइन, हामी रुममा आइसक्यौँ होइन। अब रुमबाट फेरि तलहरू जानेछौँ। अब त्यहीँ तलै भेटौँला है गाइस। म त कस्तो नराम्रो के, साह्रै नराम्रो, कपाल पनि कस्तो देखेको, झग्राको झोक्रुक्क यसो मिलाएर हिँड्न पर्ने हो। ल यति भन्दै तल भेटौँला गाइस। फाइनली गाइस म चाहिँ होइन तल घर पनि आइसकेँ होइन। अब हामी कोक लिन जान लाग्यो। अहिले गर्मी धेरै भनेर कोक खानु पऱ्यो, मेरो फेभरेट कुरा लिन जान लाग्यो हामी। अब है एकछिनमा गएर आउँछ है हामी है, कोक लिएर आउँछ ल। हामी यस्तो अँधेरो भइसक्यो क्या, म त लाइट मात्रै बालेर बसेको गाइस। अब कोक लिन जान्छु, टाटा बाई बाई। फाइनली हामी यहाँ अङ्कलको पसलमा नै आइसक्यो, कुसे अङ्कलको पसलमा। अब यहाँ मेरो बिजु त्यहाँ लग्यो। यहाँ हाम्रो टिकटकर दाई, फेमस दाई पनि भेटेको छ यहाँ हाम्रो दाई अङ्कल, त्यहाँ साथी भेटेको छ, आन्टी, यता प्रतीक्षा म्याडम। घर जाने तिमी चाहिँ? हँ? बरफ खाने त, बरफ खाने हो तिमी एउटा? बरफ खाने हो भन। दाइले कुकुरलाई बिस्कुट दिइरहेछ।
के गर्ने?
अङ्कल, अङ्कल 2 लिटरको कोक दिनु न मलाई। ल। अनि त्यो बरफ दिनु त अङ्कल तिनवटा पहिला। 10 रुपियाँ हाल्यो। बरफ खाइदिनु पऱ्यो। यहाँ बरफहरू छ है गाइस। आन्टी हामीलाई 10 रुपियाँ हालेर बरफ दिनु न तिनवटा। बाबु के खेलेको बाबु? अब बरफ खान पऱ्यो गाइस। उम्मिजुलाई एउटा त्यो खानु पऱ्यो। बरफ खान लाग्यो गाइस, बरफ। ल। खाऊ खाऊ। उता फुपूहरू गएर नि एउटा खान लाग्छ। ल मिजु ल। राख। घर जाने तिमी, घर जाऊ, घर जाने होइन? ल अब यति भन्थेँ, अब बरफ खानु पऱ्यो। अब जानु तल जाने हो यो। छिरे छिरे कहाँ छिरे? बरफ खानुहुन्छ है? एउटा हातमा मोबाइल थियो, त्यही भएर मुखै टोकेको क्या सबै। के भयो?
के गर्यो भने क्या दाना पोखरेलले?
ल यति भन्दै अब हाम्रो पनि हाम्रो यति भन्दै हाम्रो सामान पनि किन्यो। अब हामी घरतर्फ लाग्नेछौँ गाइस। तल घर पनि आइसक्यो हामी। उता कोक सोक किनेर, बरफ सरफ किनेर खाएर यहाँ पनि आएको हामी। म अहिले जस्ट बाहिर बसेको छु। लाइन गइदिरहेको गाइस यार, अलि एकछिनमा भेटौँ ल भन्छु लाइन आएपछि। फाइनली गाइस, अघि तल घर हुँदा लाइन गएको थियो होइन, अहिले माथि घर आउँदा आउँदा लाइन पनि आयो।
हामी पनि रुममा आइसक्यौँ। यति भन्दै अब थाकेको छौँ। कपडा भिजाएर राखेर चाहिँ एक बाटा छ धुनलाई। यति भन्दै गाइस होइन, लुगा सुगा नि धोइयो, नुहाइयो होइन, अनि खानासाना नि खाइयो, अनि बिस्तारमा अब सुत्न लाग्यो पल्टिएर होइन। यति भन्दै म भिडियो यहीँ इन्ड गर्न चाहन्छु होइन। गाइस, भोलि भेटौँला है न्यू डे न्यू भ्लगको साथमा। अनि हजुरहरूले मलाई साथ सपोर्ट माया धेरैभन्दा धेरै गरिदिनु होला प्लिज। यति भन्दै म आशा राख्छु। अब भोलि भेटौँला गाइस, बाई बाई।